विशेष हाम्रो परमेश्वरलाई धन्यवाद। आजको दिन तपाईँ र मेरो लागि उहाँले सिर्जिनुभयो र आजको आराधना सङ्गतिमा जो जतिजना लाउनु भएको छ, आदरणीय पास्टर बाबु, पास्टर न्यामा अनि लगायत मण्डलीका लिडर्सहरू अनि लिडर्स आमाहरू र मसिनो भाइ बहिनीदेखि वृद्धावस्थाका बाबाआमाहरू र फेसबुक लाइभ, युट्युब लाइभ जो जतिजना हेरिराख्नु भएको छ, हजुरहरू सम्पूर्णलाई एकमुष्टमा जय मसीह। विशेष गरेर हामी अति महत्त्वपूर्ण महिनामा छौँ। यो महिना विगतको साल भर्खरै हामीले बिदा गरेर नयाँ साल 2026 प्रवेश गरेका छौँ र 26 सालको यो दोस्रो हप्ता, पहिलो महिनाको दोस्रो हप्तामा हामी प्रवेश गरेका छौँ। र आज यो परमेश्वरको वचन लिएर आजको आराधना सङ्गतिमा तपाईँहरूको माझमा म उपस्थित भएको छु र विशेष पास्टर बाबुलाई धन्यवाद यो समयको लागि र हजुरहरू सम्पूर्णलाई वचनमा स्वागत छ। जो जतिजना फेसबुक लाइभबाट हेरिराख्नु भएको छ, जो जतिजना मण्डलीभित्र हुनुहुन्छ, जो जतिले पछाडि हेर्नुहुनेछ, तपाईँहरूलाई सबैलाई स्वागत छ वचनमा। र आजको वचन मैले तयार गरेको छु। हाम्रो भाइलाई मैले त्यो के भन्छ पावर पोइन्ट सेयर गर्नको लागि आग्रह गर्दछु। अहिले एकछिनमा देखाइदिनु होला। र बितेका दिनलाई हामीले बिदाई गरिराखेका थियौँ, होइन? बिदाई गरेर हामी कतिवटा नयाँ सालमा हामीले बनाएका योजनाहरू, हामीले गरेका प्लानहरू, होइन, हामीले गरेका सबै कुराहरू, हामीले गरेका कमिटमेन्टहरू कतिवटा हामीले विगतका दिनदेखि गर्दै आएका छौँ। साल सालमा कतिवटा पुरा हुन्छ, कतिवटा पुरा हुँदैन गरेका कुराहरू। कतिवटा हामी मानिसलाई देखाउनको लागि ठुला ठुला नसक्ने कुराहरू हामी गरिपठाउँछौँ, होइन? त्यो हुनु सक्दैन। अनि त्यो मानिसलाई देखाउनको लागि ठुल्ठुलो, मानिससँग दाज्नको लागि ठुल्ठुलो हामी करारहरू बाँधी पठाउँछौँ, ठुल्ठुलो योजना प्लानहरू गर्छौँ। त्यो हुनु सक्दैन, त्यो परमेश्‍वरको योजना त्यसमा हुँदैन, होइन? र परमेश्‍वरको योजना तपाईँ र मेरो जीवनमा जुन योजना छ, त्यो योजना अनुसार हामीले प्लानहरू गऱ्यौँ अनि परमेश्वरको अगुवाई मागेर हामीले प्लानहरू बनायौँ भनेदेखिलाई त्यो सबै कुरो तपाईँ र मेरो लागि सफल हुन्छ है। त्यही भएर आजको वचनको टपिक मैले तपाईँहरूको माझमा यो साललाई मैले विगतको सालमा पनि बोलेको थिएँ होला यो वचन, तर वचनको टपिक एउटै भए तापनि कतिवटा कुराहरू हामी नयाँ पाउँछौँ त्यहाँबाट, होइन? गएका 2022-23 मैले वचन बोलेको थिएँ होला, 24मा सायद। र आजको वचनको टपिक रहेको छ परमेश्‍वरको योजना। माथि हेर्न सक्नुहुन्छ। र यसरी योजनाहरू बनाउँदै जाँदाखेरि, करारहरू बाँध्दै जाँदाखेरि, हामी संसारमा हुँदाखेरि ठुल्ठुला, अघि मैले भन्दै थिएँ, ठुल्ठुला कुराहरू हामी बाँध्छौँ, ठुल्ठुला नपुग्ने कुराहरू गर्छौँ अनि कतिवटा कुराहरू हाम्रो जीवनमा हुँदैन, होइन? अनि हामीलाई पछुतो हुन्छ, मैले किन यस्तो मेरो जीवनमा भएन भन्ने कुराहरू हुन्छ। तर सबै कुरो योजना प्लानहरू मिलाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यहाँदेखि पुराना कुराहरू सबै बिर्सेर अगाडिका नयाँ कुराहरूमा अगाडि बढ, होइन भनेर आज फिलिप्पीको किताबमा पावलले भन्छन् तपाईँ र मलाई पुराना कुरा हामीले अस्ति हामी यशायाहको किताबबाट हेरिराखेका थियौँ, होइन? र पावलले पनि त्यहाँनिर के भनेका छन् भने पछाडिका कुराहरू सबै भुलेर, होइन, अगाडिको कुराहरूतिर लम्क भनेर एउटा लक्ष्य त्यहाँनिर बनाएको कुराहरू हामी त्यहाँनिर पाउँछौँ। र योजनाहरू प्लानहरू हामीले गर्छौँ, तर यस्तै हामीले कतिवटा कुराहरू हामीले नगरे के भन्छ त्यो ठुल्ठुलो कुराहरू गरेर हामीले त्यो गर्न सक्दैनौँ। अनि त्यहाँबाट जब हामीले चाहिँदो परमेश्वरले तपाईँले मेरो जीवनमा बनाएको योजना हामीले हाम्रो जीवनबाट उत्पन्न हुन्छ भनेदेखिलाई त्यो चाहिँ पुरा हुन्छ, त्यो चाहिँ परमेश्वरको प्लान हो, होइन? र आज पुराना कुराहरू, पछाडिका कुराहरू सबै बिर्सेर चाहिँ आज हामी अगाडि बढेका छौँ। नयाँ साललाई, नयाँ सालदेखि हाम्रो नयाँ योजना, नयाँ प्लान कतिले गर्नुभयो, कतिले गर्नु भएन। मैले पनि गरेँ, हिजो अस्ति तपाईँलाई भनिराखेको थिएँ, ठुलो कुरा होइन, होइन, ठिक्क चाहिँदो सक्दो म यो चाहिँ मेरो जीवनभरि म गर्न सक्छु भन्ने आधारले, होइन, म त्यो ठुल्ठुलो कुरा मानिसहरूलाई देखाउनको लागि, मानिसहरूसँग कम्पेयर गर्नको लागि होइन। तपाईँ हामी त्यसो गर्नु हुँदैन, होइन? लामो सोचेर पछाडिसम्म यो चाहिँ म परमेश्वरसँग दिन सक्छु भन्ने आधारले तपाईँले मैले बनाएको योजना चाहिँ सबै कुरो सफल हुन्छ अनि सफल होस् भनेर हामीले गर्नुपर्छ। र नेक्स्ट पेजमा जानुहोस् त। त्यहाँनिर पावलको कुरा मैले गर्दै थिएँ, फिलिप्पी 3:13 र 14 पदमा यहाँनिर पावलले यसरी भन्छन्, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। 12 पदमा माथि छैन रहेछ, 13 र 14 मात्रै माथि छ। अनि त्यहाँबाट यहाँनिर 13 र 14मा के लेखेको छ भने, भाइ हो, मैले यी सब पक्रिरहेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्‍वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु, हैन। आज पावलले पनि भन्छन् यी पछाडिका कुराहरू सबै बिर्सेर चाहिँ, हैन, हामीले विगतका दिनमा गरेका कुराहरू बिर्सेर नयाँ कुराहरूतिर हामी लम्किनु पर्दो रहेछ। र यसरी हामीले नयाँ कुरातिर चाहिँ मन लाउनुपर्छ, हैन। पुराना पछाडिका विगतका कुराहरूलाई भुल, नयाँ सालदेखि हामी नयाँ भएर जिउने तरिका, आफ्नो आफ्नो तरिकाले हामीले कमिटमेन्टहरू गरेका छौँ, आफ्नो आफ्नो तरिकाले जिउने एउटा परमेश्वरसँग बाचा बाँधेका छौँ। अघि मैले भन्दै थिएँ, हामीले विगतका दिनहरूमा धेरै मानिसहरूले गरेका ठुल्ठुला करारहरू, होइन, करारको कुरा गर्दै गर्दाखेरि करार भनेको एउटा बहुत महत्त्वपूर्ण कुरा छ। हिजो हाम्रो लिडरज्यूले पनि बोल्दै हुनुहुन्थ्यो, तर त्यसको विषयमा होइन, तर छुँदै हुनुहुन्थ्यो। त्यो कुरोमा मैले पनि त्यसमा अलिअलि पहिला विगतको सालमा करारको विषयमा बोलेको थिएँ। र करार भनेको चाहिँ एउटा, होइन, परमेश्वरले पुरानो करार, नयाँ करार, एउटा रगतसँग सम्बन्ध भएको कुराहरू छन्। अनि पुरानो करारमा प्रभु येशू ख्रीष्ट पहिलादेखि नै हुनुहुन्थ्यो, होइन, तर नयाँ करारमा चाहिँ उहाँ स्वयं आफै तपाईँ र मलाई जीवन दिनको लागि एउटा उहाँ बलिदान हुनको लागि, तपाईँ र मेरो बलि हुनको लागि उहाँ आउनुभयो। अनि उहाँको बलिद्वारा चाहिँ तपाईँ र म सिद्ध भएका छौँ, अनि त्यो रगतद्वारा चाहिँ तपाईँ र म शुद्ध भएका छौँ। पहिलाको रगतसँग सम्बन्ध छ भने पहिला पहिला चाहिँ रगत बगाउनु पर्थ्यो जीवन पाउनको लागि, मुक्ति पाउनको लागि। मुक्ति त थिएन र पनि अब हामीले केही छिनको लागि हाम्रो पाप क्षमा हुनको लागि रगत बगाउनु पर्थ्यो, होइन। तर जब नयाँ नियम, होइन, नयाँ नियम आयो, यहाँनिर हामी हेर्न सक्छौँ करारको विषयमा। यहाँ करार हाम्रो परमेश्वरले यसरी बाँध्नु भएको छ कि नोआसँग, हिजो भन्दै हुनुहुन्थ्यो, नोआसँग करार बाँध्नुभयो, अब्राहमसँग करार बाँध्नुभयो, होइन, मोसासँग करार बाँध्नुभयो, दाउदसँग करार बाँध्नुभयो, अनि यशायाह अगमवक्तासँग बोल्नुभयो, यर्मिया अगमवक्तासँग बोल्नुभएको छ। यर्मिया अगमवक्तालाई के भन्नुभएको छ त्यहाँनिर भने, यहाँनिर यर्मिया 31:31 पदलाई पढ्न सक्नुहुन्छ, त्यहाँ छैन होला कि सायद, यहाँ म तपाईँहरूलाई पढेर सुनाउँछु ल। यर्मिया 31:31 पदले के भन्छ भने, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापित गर्नेछु, हैन। यर्मिया अगमवक्तासँग यसरी बोल्नुभएको छ। अनि त्यहाँदेखि यहाँनिर पहिलो पत्रुस 1:20 पदमा के भनेको छ भने, उहाँ नयाँ करार आज त्यो वर्षौँ वर्ष अगाडिदेखिको गर्नुभएको करार, होइन। अनि यहाँनिर पहिलो पत्रुस 1:20 आएर चाहिँ के भनेको छ भने, उहाँ चाहिँ, होइन, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, होइन। सृष्टि हुनुभन्दा अगाडिदेखि नै उहाँ नियुक्त हुनुभएको थियो, उहाँ हुनुहुन्थ्यो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो, है। आज तपाईँ र मेरो खातिर उहाँले वर्षौँ वर्ष अगाडि गरेको भविष्यवाणीहरू, होइन, त्यो कुराहरू पुरा भएको छ। नयाँ नियममा आएर चाहिँ येशू ख्रीष्ट यसरी पहिला नै हुनुहुन्थ्यो, तर नयाँ करारमा आएर चाहिँ उहाँ प्रकट हुनुभएको छ, देहधारी हुनुभएको छ। वचनै परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1:1 हामीले पहिला पनि सुनेका वचनहरू, पढेका वचनहरू हो, प्रत्येकलाई हामी जानेको कुराहरू छ। र यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, उहाँ सृष्टिभन्दा नै अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो, हैन। अनि समयको अन्तिम घडीमा चाहिँ उहाँ प्रकट हुनुभयो तपाईँ र मेरो लागि। करार यसरी बाँधिएको छ, हैन। करारको विषयमा मैले अलिकति छुवाएँ, किनभने मैले यो हामीले विभिन्न मान्छेहरूको एउटा करार भनेको चाहिँ दुईतर्फी कमिटमेन्ट गरेर, हैन, हामी विवाह हुँदो, हैन, विवाहमा करार बाँधिन्छ, अनि एक अर्कामा हामीले ठुलो ठुलो कुराहरू गर्दाखेरि शपथ खाने कुराहरू, हैन। हामीले इसाकलाई पनि हामीले त्यहाँ इसाक र इसाकको छोरा कसरी इसाकको लागि कन्या केटी माग्न जाँदाखेरि त्यहाँ तिग्रा मुनि हात राखेर शपथ खाएका कुराहरू, कन्या गोठाला के अरे गोठाला नोकरलाई यो लिनु पठाउँदाखेरि, केटी माग्न पठाउँदाखेरि तिग्रा मुनि हात लाएर शपथ खाएर चाहिँ उसलाई पठाएको कुराहरू हामी पाउँछौँ। र हो यसरी शपथ करार, होइन, करारमा यसरी शपथ खाएर ठुल्ठुलो विवाह कति कति खर्च गरेर मान्छेहरू विवाह गर्छन्, होइन, तर त्यो विवाह सफल हुँदैन, होइन। कतिवटा कुराहरू त्यो विवाह ठुल्ठुलो खर्च गरेर विवाह गरेको सफल हुँदैन, किनकि त्यहाँ परमेश्‍वरको योजना हुँदैन। परमेश्‍वरको योजना नभएको कारणले हुँदैन। यहाँनिर एउटा म मेरै परिवारमा, मेरै आफ्नै मान्छेको भित्र एउटा भएको घटना म तपाईँहरूलाई भन्न चाहन्छु। वर्षौँ वर्ष विवाह भएको थियो, होइन, वर्षौँ वर्ष 15-16 वर्ष कसो लगभग 15-16 वर्ष उनीहरूको विवाह भयो। विवाह गरेको साल दुई सालदेखि मानिसहरू केही कुरा, होइन, बच्चाहरूको आशा गर्छन्। 15-16 वर्षसम्म बच्चा नभएको कारणले गर्दाखेरि उहाँहरू आफ्नो आफ्नो तर्फ आफ्नो आफ्नो विवाह गर्नुभयो। केटीले पनि केटो ल्याउनु भयो, केटाले पनि केटी ल्याउनु भयो, होइन। त्यस पछाडि उनीहरूको बच्चा भयो। त्यस बेला मलाई कस्तो मैले फिल गर्थेँ भनेदेखिलाई यो के भएको होला, यत्रो वर्ष उहाँहरू दुईजना सँगै बस्दाखेरि, सँगै हुँदाखेरि त्यो केही वर्ष पछाडि दुईतर्फी बच्चा भयो, होइन। दुईतर्फी उनीहरूको आफ्नो आफ्नो विवाह भए पछाडि फेरि दुईतर्फी उनीहरूको दुईजनाकै एकतर्फी मात्रै भएको भएदेखि त त्यो एउटा एकजनाको गल्ती होला भन्ने कुराहरू हुन्थ्यो, होइन। तर दुईतर्फीकै बच्चा भयो आफ्नो आफ्नो विवाह गरेपछि, त्यस पछाडि त्यो चाहिँ के रहेछ त भनेर मैले अहिले यसो महसुस गर्दाखेरि परमेश्‍वरको योजना मानिसहरूमा छैन भनेदेखिलाई नि मानिसको बल र बुद्धिले चाहिँ कुनै कुरो पनि नहुँदो रहेछ, है। त्यो एउटा महत्त्वपूर्ण एउटा उदाहरण पाएँ मैले त्यहाँनिर। अनि यो चाहिँ एउटा परमेश्‍वरको योजना चाहिँ मानिसमा हुँदै पर्दो रहेछ, ताकि त्यत्रो 15-16 वर्ष बस्दाखेरि दुवैजनाको नभएको बच्चा फेरि दुईजनाले आफ्नो आफ्नो तरिकाले विवाह गर्नुभयो, उनीहरूको बच्चा सुरु भयो। वर्ष दुई वर्षतिर उहाँहरूले फेरि उनीहरूको बच्चाहरू प्राप्त गर्नुभयो। त्यो भएपछि मानिसहरूको जीवनमा पनि परमेश्‍वरको योजना चाहिँ हुनु नै पर्दो रहेछ, है। यसरी नै अनि हाम्रो जीवनमा परमेश्‍वरले गर्नुभएको योजनाहरू छ, होइन। त्यही अनुसार परमेश्‍वरले गर्नुभएको योजनाहरू, प्लानहरू हामीले गऱ्यौँ भनेदेखिलाई त्यो सबै कुरो सफल हुँदो रहेछ। अनि आज तपाईँ र मैले पनि नचाहिँदो नचाहिँदो अचाहिँदो कुराहरू, ठुल्ठुला कुराहरू हामीले गरेर मान्छेलाई देखाउनको लागि, मान्छेको लागि हामीले गर्ने केही पनि होइन। तर परमेश्‍वरसँग प्रार्थना गरौँ, परमेश्‍वरसँग सम्बन्ध राम्रो राखौँ, त्यहाँदेखि परमेश्‍वरको योजना के छ तपाईँ र मेरो जीवनमा त्यो हामीले पत्ता लगाउँ। अनि त्यहाँदेखि हामीले अनि त्यहाँबाट हामी के गरौँ, परमेश्‍वरसँग मिलेर चाहिँ उहाँले हाम्रो जीवनमा गर्न खोजेको के रहेछ भनेर त्यो कुरामा चाहिँ अनि हामी अगाडि बढौँ। पुराना कुराहरू, बितेका कुराहरूलाई हामी नसम्झौँ। अनि त्यसरी नै पावलले भने जस्तो अगाडिको कुरालाई फोकस गरेर चाहिँ पछाडिको कुरालाई भुलेर अगाडिको कुरामा फोकस गरेर अगाडि हामी लम्क्यौँ। तपाईँ र म चाहिँ आज वचनले तपाईँ र मलाई यही कुराहरू सिकाउँदछ। अनि यसरी नै यहाँनिर आजको यो त मैले जुन पुरानो बितेको सालको विषयमा मैले तपाईँहरूसँग यसरी भने, र अब आजको मेन वचनको टपिक चाहिँ के छ भनेदेखिलाई यो न हामीले सधैँ जानिराखेको होइन, सधैँ पढिराखेको, सधैँ जानिराखेको यर्मिया 29:11 पद, मानिसको जीवनमा परमेश्‍वरले चाहिँ कसरी कस्तो योजनाहरू राखेको रहेछ भन्ने कुरा चाहिँ स्पष्ट कुराहरू हामी त्यहाँबाट थाहा पाउँछौँ, होइन। यर्मिया 29:11 पदले तपाईँ र मलाई मजाले त्यहाँनिर भनेको छ कि परमेश्‍वरले चाहिँ आज मानिसको जीवनमा कसरी योजनाहरू बनाउनु भएको रहेछ, होइन। यहाँनिर किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई, है। आज कति मजाको कुरा छ। अनि यहाँ परमेश्‍वरले प्रत्येक मानिसको लागि एउटा होइन योजनाहरू बनाउनु भएको छ। तपाईँ र म आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँ हाम्रो खातामा नाम लेखिसकेको छ। हामी भजनसंग्रह 129को त्यहाँ 12, 14, 15, 16तिर पढ्दै गयौँ भनेदेखिलाई त्यहाँनिर हामी पाउँछौँ, होइन? तर त्यतापट्टि हामी नजाउँ। यहाँनिर हामीले यो पदले भन्न खोजेको कुरा के छ भने, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति, होइन? उन्नति हुनु, वृद्धि हुँदै, फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर तपाईँले मलाई सुरुमा उत्पत्तिको किताबमा भन्नुभएको छ, होइन? अनि जब मानिस बनाउनु भयो, मानिस बनाए पछाडि उहाँले भन्नुभयो, मानिसले गल्ती गरे तापनि उहाँले अझै पनि मानिसलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै जाओ भनेर उहाँले एउटा प्रतिज्ञा गर्नुभयो। अनि त्यो अहिलेसम्म जुनले उहाँले बाँधेको करार चाहिँ आज मानिसले बाँधेको करार धेरै भङ्ग भएर गए, होइन? मानिसले परमेश्वरसँग पनि करार बाँधे, तर मानिसले बाँधेको करारहरू सबै भङ्ग भएर गएको कुराहरू हामी पाउँछौँ बाइबलमा। तर परमेश्वरले जुन कुरो भन्नुभएको छ, होइन, त्यो कुरो चाहिँ आज कहिले पनि परमेश्वरले जुन कुरो बाइबलमा लेखिएको छ त्यो कुराहरू चाहिँ कहिले पनि अपुरो भएको छैन, सबै कुरा भएर आइराखेको छ, होइन? त्यही भएको कारणले गर्दाखेरि आज यो वचनले तपाईँ र मेरो जीवनमा कसरी के भनिरहेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। त्यो चाहिँ परमेश्वर जान्नुहुन्छ। तपाईँ संसारमा आउनुभन्दा अगाडि नै परमेश्वर जान्नुहुन्छ र तपाईँले संसारमा आएर के गर्नुपर्ने हो, तपाईँले संसारमा कस्तो कस्तो काम गर्नुपर्ने हो, तपाईँले संसारमा कुन ठाउँमा जानुपर्ने हो, कुन ठाउँमा बस्नुपर्ने हो। अब्राहम कति ठाउँतिर कुदेरन् होला, होइन? हामीले हेर्दै गयौँ भनेदेखिलाई अनि त्यहाँदेखि उहाँको सन्तानहरू धेरै वरपर कुदेका कुराहरू, होइन, हामी पाउँछौँ त्यहाँ बाइबलमा पढ्यौँ भने। तर त्यतापट्टि हामी जाँदैनौँ, हामीले बुझेका छौँ, होइन? र यहाँनिर यो आज भन्न खोजेको कुरो चाहिँ के छ भने, जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, होइन? आज उन्नति प्रगति हुनुको लागि चाहिँ उहाँले बनाउनु भएको र उन्नति प्रगतिको निम्ति, नोक्सान हुनको लागि चाहिँ होइन, तिमीहरूलाई आशा र भविष्य दिनुभएको लागि। आज हामी विश्वासीहरू आशा नभएका मानिसहरू होइनौँ। आशा छ हामीमा। जब हामी बितेर जान्छौँ र पनि हाम्रो आशा छ कि हामी परमेश्वरसँग भेट्ने हाम्रो एउटा ठुलो आशा परमेश्वरले राखिदिनु भएको छ तपाईँ र मेरो जीवनमा, होइन? र त हामी परमेश्वरमा यसरी लागि पर्छौँ। हाम्रो हरेक व्यस्तता बिजीलाई आज अमेरिकाको ठाउँमा छौँ हामी, हामीलाई अब टाइम निकाल्न धेरै गाह्रो पर्छ, होइन? र पनि परमेश्वरलाई हामीले यो टाइम दिएको चाहिँ के भन्छ, टाइमको पनि के भन्छ दशांश, होइन? हामी दशांश भेटिदिन्छौँ नि, तर यो टाइम जुन परमेश्वरलाई दिन्छौँ, टाइमको पनि दशांश हामीले दिइराखेका छौँ परमेश्वरलाई। तपाईँलाई यो कुरो थाहा छ कि छैन, होइन? हाम्रो धेरै दासहरूले यहाँ अगाडि आएर बोल्नुहुन्छ यो के भन्छ दशांश भेटीको विषयमा। अनि टाइम पनि परमेश्वरलाई टाइम दिनु पनि त्यो एउटा दशांश नै हो। त्यो भएको कारणले मैले चाहिँ एउटा महत्त्वपूर्ण गहिरो रूपले यसलाई हेरेर जुन मैले स्टार्ट गरेको छु 2026देखि, सानो त्यो छोटो मैले जुन सक्ने मेरो प्लान त्यसमै मैले यो गरेको छु, ताकि परमेश्वरलाई मेरो व्यक्तिगत टाइम, त्यो चाहिँ व्यक्तिगत हामी दुईजना श्रीमान श्रीमतीको व्यक्तिगत टाइम आधी घन्टा मात्रै, त्यो त म सक्छु नि, जसरी पनि आधी घन्टा त परमेश्वरसँग बिताउन म सक्छु। गिटार सिटार लिएर मजाले सो सिक्दै पनि गीत गाउँदै पनि गर्नु पऱ्यो भनेर बसेको, प्रार्थना गर्दा गर्दै आधी घन्टा गयो, सक्यो। आज म त गिटार तयार भएर भरे त गिटार छुनै परेन, होइन? त्यस्तो हुन्छ। परमेश्वरको अगुवाई भयो भने त्यो आधी घन्टा त केही नै हुँदो रहेछ है हामीलाई। र तपाईँहरू पनि प्रयास गर्नुहोस्, तपाईँहरूको पनि समय छुट्याएर परमेश्वरसँग त्यसरी परमेश्वरको अगुवाईलाई खोज्नुहोस्, माग्नुहोस् अनि अगाडि बढ्नुहोस् र परमेश्वरसँग जुन परमेश्वरले बनाएको योजनालाई तपाईँ परमेश्वरले पुरा गर्नुहोस्। र आजको भनाइ, आजको वचनको शीर्षक अनुसार, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, होइन? आज परमेश्वरले चाहिँ हाम्रो योजनाहरू नोक्सान हुनुको लागि होइन, तर सबै उन्नतिको निम्ति, भलाइको निम्ति बनाउनु भएको हो। तर हामीलाई पहिला बनाउँदा पनि त सृष्टिमा पनि त परमेश्वरले हामीलाई के दुःख बिमारमा बनाउनु भएर तन्दुरुस्त मजबुत मानिस बनाउनु भएको थियो नि त। तर मानिसले अनाज्ञाकारी, होइन, आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि मानिसमा मृत्यु आयो, होइन? मृत्यु आए तापनि अझै उहाँले हामीसँग बोलिराख्नु भएको छ, अझै पनि तँलाई म आशा दिन्छु, भरोसा दिन्छु, होइन, तैँले गरेका तेरो जीवनको योजनाहरू बनाइदिन्छु, यस्तो मजाले अझै पनि भनिराख्नु भएको छ, गरिराख्नु भएको छ। उहाँले जुन कुरा बोल्नु भएको छ पुऱ्याइराख्नु भएको छ। यहाँनिर एउटा पद के पढ्न चाहन्छु म, भजन सङ्ग्रह 89:34 पदलाई हेर्नुहोस्, यहाँनिर परमेश्वर के भन्नुहुन्छ भने, म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदलने छैन। जुन परमेश्वरले बोल्नु भएको कुरा छ नि, तपाईँ र मेरो जीवनमा परमेश्वर बोल्नु भएको छ, त्यो कुरा चाहिँ परमेश्वरले पुरा गर्छु भन्नुभएको छ है, पुरा गर्छु भनेर चाहिँ भन्नुभएको छ। त्यहाँ माथि पढ्न सक्नुहुन्छ यहाँनिर, म मेरो करार, होइन, जुन मानिससँग करार बाँध्नु भएको छ, म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदलने छैन। कहिले पनि उहाँले बोलेका कुराहरू, मानिसले बोलेका कुराहरू बदलिन्छ, छिनछिनमा हामी बदलिन्छौँ, होइन? तर जुन परमेश्वरले बोलेको कुराहरू चाहिँ कहिले पनि बदलन्न। त्यस्तै हाम्रो परमेश्वर यस्तो महान परमेश्वर हुनुहुन्छ र उहाँले यस्ता कुराहरू हामीलाई सिकाउनु भएको छ। यही यसरी नै उहाँले जसरी यो कमिटमेन्ट गर्नुभएको छ नि, म मेरो करार मसँग कहिले मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। हामीले पनि यसरी करार गर्नुपर्छ कि यसरी हाम्रो योजनाहरूलाई हुने योजना, सक्ने योजना मात्रै बनाउनुपर्छ। अन्तदेखि यसरी किटान गर्नुपर्छ कि मैले गरेको करार कहिले पनि भुल्ने छुइनँ। जसरी परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ, होइन, त्यसरी नै तपाईँ र मैले पनि एकचोटि बोलेपछि भरिसके हामी त्यो नसक्ने कुरा गऱ्यौँ भने मात्रै हामीले त्यो बदलिने कुराहरू, ओहो यत्रो ठुलो त मैले त अब गाह्रो भयो, मैले त पहिला बोलिहालेँ, अब यसलाई नसक्ने रहेछ म गर्दिनँ भनेर हामी कतिवटा कुराहरू हामी नसक्ने कुराहरू गऱ्यौँ भने हामी त्यसलाई छोड्छौँ बिचमा गएर, होइन? तर परमेश्वरले भनेअनुसार यसरी नै हामीले पनि चाहिँदो कुरो, परमेश्वरले त उहाँसँग त हामी जान सक्दैनौँ, र पनि उहाँले भनेअनुसार उहाँकै हामी छोराछोरी हौँ, उहाँले सिर्जेको र उहाँ जस्तै हुन हामी चाहन्छौँ। त्यो भएको कारणले उहाँ जस्तै नै उहाँले जसरी कमिटमेन्ट गर्नुभएको छ तपाईँ र मेरो लागि, त्यसरी नै तपाईँ र मैले पनि उहाँको लागि किटाणु, उहाँ जसरी उहाँले किटाणु गर्नुभएको छ त्यसरी नै त्यो जुन कुरा हाम्रो मुखबाट बहिरहेको छ त्यो कुरालाई पुरा गर्नुपर्छ, ताकि उहाँले यो म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदलने छैन भनेर भन्नुभएको छ। तपाईँ र म पनि हामीले गरेको करार, यो नयाँ सालमा जुन जुन जसले करार बनाउनु भएको छ, योजना बनाउनु भएको छ, त्यो करारलाई यसरी नै हामीले पनि भनौँ कि म मेरो मुखबाट निस्केको शब्दहरूलाई चाहिँ कहिले पनि बदल्ने छुइनँ, जसरी परमेश्वरले भन्नुभएको छ त्यसरी नै म पनि पुरा गर्न चाहन्छु। परमेश्वरको निम्ति मैले जुन किटाणु गरेको कुरा म पुरा गर्न चाहन्छु भनेर तपाईँ र मैले पनि भन्नुपर्छ है, भन्नुपर्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि यसरी नै अब योजनाहरू अब हामी धेरै यो हेर्न सक्छौँ। परमेश्वरको योजना चाहिँ जब मानिस र परमेश्वरसँग तुलना गर्दै थिएँ अस्ति मैले अस्तिको वचनमा, होइन, अस्तिको वचन मैले त्यो भन्दै गर्दाखेरि मैले एउटा शब्द बोलेको थिएँ, मानिसले चाहिँ आज मार्न, काट्न, नाश गर्न मात्रै खोज्छ, तर परमेश्वरले चाहिँ जीवन दिनुहुन्छ, खालि जीवन दिनुहुन्छ, मान्छेलाई उद्धार र मुक्ति मात्रै गर्न खोज्नुहुन्छ परमेश्वर भनेर म भन्दै थिएँ। त्यो भन्दै गर्दाखेरि आज हामीले धेरैवटा उदाहरण पुरानो नियममा हामी देख्न सक्छौँ है। आज मोसाको जीवनमा जब मोसा जन्मिए संसारमा, मोसा आउनुभयो, परमेश्वरको योजना ठुलो थियो मोसाको जीवनमा, होइन? तपाईँ र मलाई थाहा छ यो कुराहरू। अनि परमेश्वरले मोसा जन्मिनु भयो संसारमा, तर त्यस बेला के थियो, त्यो ठाउँको राजाले उर्दी कस्तो गरेको थियो भने, जहाँ चाहिँ हिब्रू जातिले बच्चाहरू जन्माउँछन्, होइन, जब बच्चाहरू जन्मे भनेदेखिलाई छोरा जन्म्यो भने चाहिँ मारिदिइहाल्नु भनेर एउटा उर्दी चलाएको थियो, एउटा आदेश गरेको थियो, होइन? त्यो हुँदाखेरि त्यसै समयमा मोसाको जन्म भयो। अनि 3 महिनासम्म त लुकाएर राखे मोसालाई। अब दिनदिनै बढ्दै गयो, दिनदिनै बढ्दै गयो, अब मानिसहरूले चाल पाउँछन्। अनि त्यो मान्छेले अब खुद मारेको देख्नुभन्दा त बरु म एउटा उपाय लगाउँछु भनेर चाहिँ एउटा टोकरी बनाएर त्यो मोसालाई एउटा के भन्छ, एउटा टोकरी अलकत्रले त्यसलाई मरेर चाहिँ टोकरी बनाएर एउटा नदीमा बगाइदिएको कुराहरू हामी पाउँछौँ मोसालाई। हेर्नुहोस् है। अनि परमेश्वरको योजना यति महान हुन्छ कि त्यो एउटा उदाहरण दिँदैछु है म, राम्रोसँग ध्यानसँग सुन्नुहोस् है। अनि आज मानिसले चाहिँ मार्न खोजिराखेको थियो, जब छोरा जन्मिन्छन् मार्नुपर्छ भनेर त्यसरी भनेको कुराहरू थियो, तर परमेश्वरको योजना यति महान हुन्छ। अनि जुन आमासँग बाउसँग बोल्नुभयो, मोसाको आमा बाबासँग, अनि त्यहाँबाट एउटा टोकरी बनाएर अलकत्र बनाएर चाहिँ त्यो नदीमा बगाइदिन्छन्। अनि जसले मार्न खोजेको थियो, होइन, जसले बच्चालाई छोरा जति चाहिँ मार्नु भनेर खोजेको थियो, अनि उसैको छोरी होइन, त्यो राजाको छोरी चाहिँ त्यो के भन्छ खोलामा लुगा धुँदै बसिरहेको थियो, अनि त्यहाँबाट लुगा धोइरहेको थियो। त्यस बेला लुगा धुँदै गर्दाखेरि चाहिँ त्यो नानी देखेर चाहिँ उसले त्यो झाडीमा एउटा नानी देख्छ, अनि त्यहाँबाट त्यो नानी होइन मतलब एउटा ठोक्रो देख्छ, ठोक्रो ल्याएर हेर्दाखेरि त सुन्दर बच्चा देख्छ होइन। अनि त्यो बच्चा लगेर घरमा लगेर राख्छ। अनि भरे अब नानीलाई त अब दुध खुवाउनु पर्ने हुन्छ होइन। त्यो दुध खुवाउनु परेको कारणले गर्दाखेरि अनि त्यो दुध खुवाउने बच्चा खोज्दाखेरि, आमा खोज्दाखेरि चाहिँ भरे उसकै स्वयं आमालाई खोजेर लान्छ होइन। हामीले पढेका छौँ नि यो कुराहरू त। अनि खोजेर लान्छ। त्यो भएको कारणले गर्दाखेरि जसले मार्न खोजेको थियो, महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नि, जसले मार्न खोजेको थियो उसैको घरमा परमेश्वरले, उसैको घरमा परमेश्वरले हुर्किन लाउनु भयो। महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ, हेर्नुहोस् है। जब उसले मार्नुभन्दा उसैले उर्दिदिएको थियो भने त्यो परमेश्‍वरको योजना चाहिँ यसरी हुन्छ कि मानिसले मार्न खोजेको कुरालाई पनि जब परमेश्‍वरको योजना असल छ भने, परमेश्‍वरको योजना चाहिँ उहाँले मानिसको जीवनमा छ भनेदेखिलाई मानिसले मार्न खोज्दा पनि सक्दैन। जसले मार्न खोज्छ उसैको घरमा लगेर पाल्न लाउनु भयो त्यो बच्चालाई। हालेलुया। आज परमेश्‍वरको योजना चाहिँ यसरी यति महान छ र तपाईँ र म मेरो जीवनमा पनि परमेश्‍वरको योजना पक्कै नै छ होइन। तर हामीले पनि अब योजना छ भन्दैमा हामीले अब होइन हरेक कुरा गर्नु हुँदैन, किनभने योजना पनि यस्तो हुन्छ। अब गाईले दुध त दिन्छ होइन, एउटा उदाहरण, गाईले दुध दिन्छ, तर दुध दियो भन्दैमा त्यो दुध एउटा डोकोमा लगेर दुध दुहुँदा हुन्छ र हुँदैन नि। तर गाईले दुध दिन्छ होइन, तर त्यसलाई एउटा त्यो दुध दुहुन पनि राम्रो खालको एउटा भाँडो चाहिन्छ होइन, अनि मात्रै त्यो दुध त्यहाँ अडिन्छ। त्यस्तै तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले बनाएको योजनाहरू छ भन्दैमा हामीले लापरवाही गर्नु हुँदैन। परमेश्वरको उहाँले भने जस्तो, उहाँले किटाणु गरे जस्तो तपाईँले मैले पनि गर्नुपर्छ, अनि त्यो कुराहरू पुरा गर्नुपर्छ। अनि त्यहाँदेखि तपाईँले मेरो जीवनमा परमेश्वरले गर्न खोज्नु भएको कुराहरू हामीलाई संसारका मानिसहरूले जे जे गर्न खोजे पनि परमेश्‍वरको योजनालाई चाहिँ तपाईँले मेरो जीवनमा पनि उहाँको योजनालाई चाहिँ संसारको मानिसले कहिले पनि रद्द गर्न सक्दैन। हालेलुया। परमेश्‍वरको महिमा भएको होस्। अनि परमेश्वरले यस्ता हामीले यो उदाहरण हेर्न थाल्यौँ भनेदेखिलाई धेरैवटा छन्। अस्ति मैले योसेफको विषयमा पनि भनिरहेको थिएँ। योसेफलाई पनि त्यस्तै दाजुभाइहरूले मार्न खोजेका थिए होइन, तर परमेश्‍वरको योजना भएको कारणले गर्दाखेरि योसेफबाट पनि ठुला ठुला काम भएका छन्। अनि मोसाबाट पछाडि गएर कत्रो ठुलो होइन एउटा इजरायली जातिलाई नै 6 लाख 7 लाख मानिसलाई उहाँले पुरुष मात्रै त्यति 6 लाख मानिस त पुरुष मात्रै डोर्याएर पछाडि मोसाले त्यसरी हिँडेका कुराहरू हामी बाइबलमा पाउँछौँ प्रस्थान किताबमा होइन। त्यसरी नै योसेफको जीवनमा पनि होइन त्यसरी नै परमेश्‍वरको योजना महान भएको कारणले गर्दाखेरि 6-7 भाइ दाजुभाइले मार्न खोज्दा पनि खाल्टोमा हालेको मान्छेलाई पनि आज त्यस बेला उसको प्राण लिन सकेनन्, किनकि परमेश्‍वरको योजना योसेफमाथि पनि थियो होइन। त्यो भएको कारणले आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले राखिदिएको योजना महान छ। त्यो योजनालाई बुझौँ अनि त्यहाँदेखि तपाईँ र म परमेश्वरले गरे जस्तो किटाणु गरौँ। हामीले के गर्न सकिन्छ परमेश्वरको लागि त्यसमै हामी कमिटमेन्ट गरौँ होइन। त्यसरी नै परमेश्‍वरको योजनालाई हामी बुझौँ अनि त्यहाँबाट अगाडि बढौँ। अनि हितोपदेशको किताबले भन्छ, अनि यशैया मैले त्यो माथि लेखेको छैन, त्यही मात्र राखिराख्दा हुन्छ। यहाँनिर यशैया 11 पदको 46 को 11 पदले पनि यसरी भन्छ कि मैले जे भनेको छु त्यो म गर्नेछु, मैले जे योजना बनाएको छु म त्यो गर्ने नै छु भनेर आज यशैया 46 को सेकेन्ड भर्स, दोस्रो खण्डमा यसरी भनिएको छ। र परमेश्वरले गरेको योजनाहरू सबै यसरी पुरा भएको छ, पुरा गर्नुभएको छ। त्यसरी नै तपाईँ र मलाई पनि परमेश्वरले एउटा योजना बेगार संसारमा ल्याउनु भएको छैन, एउटा न एउटा योजना परमेश्वरको छ। त्यही भएर त आज तपाईँ र म यत्रो मानिसमा परमेश्वरले तपाईँ र मलाई चाहिँ चुन्नुभयो। के म खोज्दै गयौँ र परमेश्वरलाई होइन, तर परमेश्वरले नै तपाईँ र मलाई चुन्नुभयो र परमेश्वरले नै आज उहाँको महिमा गर्न यसरी तपाईँ र मलाई यो ठाउँमा ल्याउनु भएको छ होइन। आज यो हाम्रो जीवनमा हाम्रो विटनेस एउटा म जहिले पनि यो मलाई याद आउँछ जब म बोल्दै जान्छु, यो एउटा हाम्रो भुटनिसहरूलाई पनि परमेश्वरको एउटा इजरायलको जस्तो एउटा इतिहास बनाउनु भएको छ। हामीले हाम्रो इतिहासलाई हेर्दै गयौँ भनेदेखिलाई एउटा बहुत इजरायलसँग मिल्दोजुल्दो हाम्रो पनि इतिहास छ है, हामी भुटनिस जातिहरूको। र यसरी नै परमेश्वरको सेवा सङ्गतिमा हामी लाग्दै जाउँ, पछाडिका कुराहरूलाई बिर्स्यौँ, अगाडिको जुन अगाडि आउने कुराहरूलाई हामी सम्झ्यौँ, जुन पावलले भनिराखेको थियो अघि। अनि यर्मिया 29:11 पद अनुसार परमेश्वरको योजनालाई हामी चाल पाऊँ, त्यही अनुसारको कमिटमेन्ट गरौँ। ठुला ठुला कुराहरू मानिसले देखाउनको लागि, हामीले दुनियाँ दिवाना गर्नको लागि मानिससँग यो नगरौँ। र धेरैजना मानिसहरूको विवाह तोडिएका कुराहरू पनि हामीले बुझेका छौँ। धेरैजना मानिसको परमेश्वरको योजना नभएको कुराहरू होइन, परमेश्वरले योजना बेगर चाहिँ आज दुई दम्पतिले आफ्नो बुद्धि र विवेकमा चलेर मात्रै, आफूले चाहेर मात्रै पनि नहुँदो रहेछ। परमेश्वरको योजना प्लान चाहिँ हुनुपर्दो रहेछ मान्छेको जीवनमा भन्ने कुराहरू आजको वचनबाट हामीले बुझेका छौँ। हुन्छ, म लगभग 30 मिनट मेरो भइसक्यो र त्यो भएको कारणले म मेरो वचनलाई छोटो छोटो वचन बोल्नु भनेर अस्ति म आदेश आइसकेको छ हाम्रो गुरुबाबाट, र त्यो भएको कारणले हामी धेरै लामो नबोलौँ पनि त्यो। र यति भएदेखि हामीलाई ठिक्क सुहाउँछ पनि। यतिको यहाँ 20, 25, 30 मिनट, 30 मिनटभन्दा माथि गएको अलिक हामीले सोच्न पनि सक्दैनौँ, किनभने धेरै बोलेर त्यो धेरै भन्दा मात्रै हुँदैन। छोटो मिठो चट्ट हामीले छोटो तरिकाले बुझेका छौँ धेरैवटा कुराहरू। ल हुन्छ, सबैलाई म मेरो वचन यहाँ राख्दै सबैलाई फेरि जय मसीह।